हाम्रो असली लडाइँ सुरु भइसक्यो, ड्याङ ड्याङ ठोक्का। ल हाम्रो मामा र मेरो एकदम कम्पिटिसन चलिरहेछ। यो कुरा देखाइदियो होइन, किनभने साथीलाई छुने बित्तिकै च्याक्क बन्द हुन्छ क्या। कस्तो भएको छ मामा?
हातले हाम्दियो।
जसरी आएन। Welcome back to my blog है साथीहरू, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। सो आज म पुनः चाहिँ खेतमा चाहिँ फेरि मकै खन्नकै लागि जाँदैछु। अस्ति एउटा खेतमा खनेको थिएँ भने अहिले आज चाहिँ अर्को खेतमा खन्न जाँदैछौँ होइन। टक्क लाएर हातमा चाहिँ गुदली छ होइन। बिहान बिहानै गुदली चाहिँ किन लिएर हिँड्यो भनेर सोच्नु होला है। खेततिर चाहिँ कहिले कहिले बाँदर आउँछ कि होइन, अनि त्यो बाँदरलाई चाहिँ हान्नुपर्छ, टेर्दै टेर्दैन होइन, त्यही भएर पनि गुदली लिएर हिँडेको है। अब यस्तै छ साथीहरू गाउँले जीवन होइन, यताउति गर्दाखेरि ठिकै हुन्छ होइन। अनि टक्कै अब बिहान बिहान डाइट पनि खानु पऱ्यो होइन। अब डाइट खाँदै खेततिर जाँदैछु होइन। मामा र आमा चाहिँ गइसक्नु भएको छ, अब म चाहिँ बिस्तारै जाँदैछु। अनि अस्ति चाहिँ हामीले यो खेतमा चाहिँ गरेको थियौँ होइन, ट्याक्क यो मेरो पछाडिपट्टि देखेको सबैमा चाहिँ हामीले अस्ति मकै गरिसकेको छौँ भने आज ठ्याक्क यसको पारिपट्टि हो है। आज चाहिँ मामा भान्जाले चाहिँ कम्पिटिसन खेल्नुपर्छ है, कसले छिटो खन्दो रहेछ कसले भ्याउँदो रहेछ भनेर आज मामा भान्जाको चाहिँ मिठै कम्पिटिसन पर्नेवाला छ। सो आजको भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है। आज मामा भर्सेस भान्जाको चाहिँ पुरा डिगिङ कम्पिटिसन हुन्छ है त, कसले छिटो खन्ने भनेर साथीहरू। अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो छ, सो अब खेततिरै भेटौँला है त। अन्त त म फाइनली खेतमा आइसकेको छु। हाम्रो मामा त अलवेज फास्ट हो होइन, आज पनि आएर यत्रो खनिदिइसक्नु भएछ मामा त जुन छ त। आज चाहिँ हामीले खन्नुपर्ने चाहिँ धेरै छ है साथीहरू। यो ठुलो गोरा सबै हो, अनि यहाँ मुनि छ है, देख्नुभयो होला। अनि यो माथिपट्टिको नि पुरा खन्नुपर्छ आज हामीले चाहिँ, धेरै नै छ आजको मेलो चाहिँ। सो आज चाहिँ मामा आज हजुरले एउटा च्यालेन्ज उस गर्नुहुन्छ, स्वीकार्नुहुन्छ? हजुर र ममा कसले छिटो खन्ने? हजुर र ममा कसले छिटो खन्ने च्यालेन्ज छ क्या आज हजुरको र मेरो, हुन्छ कि हुन्न? हुन त मैले मामालाई जित्न त सक्दिनँ होला, तै पनि म कोसिस चाहिँ गर्छु है। ल च्यालेन्ज स्वीकार्नु भएको नि? खन्न गाह्रो छ कि आज?
हजुर छैन, सजिलो छ।
हल्का हल्का होइन, माटो अलि अस्तिको जस्तो फुलुल फुलुल छैन, धेरै पानी परेको भएर। साथीहरू अब यस्तै हो, अर्ग्यानिक अर्ग्यानिक त भन्छौँ हामीले होइन, तर यो नहालिकन चाहिँ हुँदैन अहिले चाहिँ, त्यो चाहिँ जसरी नै हाल्नै पर्छ। ल आज चाहिँ भनेपछि मामा भर्सेस भान्जाको यहाँ च्यालेन्ज हुनेवाला छ यहाँ खेतमा चाहिँ पुरै मकै कसले छिटो खन्ने भनेर। अब अहिलेलाई चाहिँ यहाँ क्यामेरा साट्ने मान्छे कोही पनि छैन, अहिले हामी खन्दै गर्छौँ। अहिले मान्छे आएपछि चाहिँ हामी मामा भान्जाको चाहिँ पुरै कम्पिटिसन हुन्छ है त साथीहरू। ल अब हाम्रो असली लडाइँ सुरु भइसक्यो, ड्याङ ड्याङ ठोक्कारी ट्याक्क। बक्सिङमा चाहिँ पुरै बक्सिङमा चाहिँ ट्याक्क हात हात जुदाएर सुरु गर्छन्, हामी खन्नीमा चाहिँ कोदाली कोदाली सुरु ठोक्काएर चाहिँ सुरु गरिसकेको छौँ हाम्रो यात्रा है। अब मामाले यतापट्टिको मेलो सार्नुपर्छ, मैले उतापट्टिको सार्नुपर्छ। Let's compare है त साथीहरू। ल ल है साथीहरू, अहिलेसम्मको अवस्था चाहिँ मामा भान्जालाई चाहिँ त्यस्तो खासै फरक चाहिँ भएको छैन, बराबर जस्तो आइएको छ। ट्याक्क हेरौँ है त। ए म पनि यतानिर आएको छु है, यहाँ कोदाली भएको सामसम्म, र मामा पनि यहाँसम्म आउनु भएको छ। मामालाई चाहिँ आज मैले एकदमै कडा च्यालेन्ज गरिरहेको छु है। मामाले अझै स्टिल खनिरहनु भएको छ, पसिनै पसिना हुनुभएको छ। हारो मामालाई धेरै पसिना आउँछ, फेरि ट्याक्क रमाइलो हुन्छ साथीहरू होइन। यो चाहिँ मैले भिडियो बनाउनुको कारण भनेको चाहिँ टक्क पछि पनि याद आओस् न, हामी टक्क उमेर पुगेपछि नि हामीले यस्तरी काम गरिन्थ्यो खेतमा जाउँ भनेर चाहिँ ट्याक्क याद आओस् भनेर चाहिँ बनाइरहेको छु। ल है हाम्रो मामा र मेरो एकदम कम्पिटिसन चलिरहेछ। झ्याम झ्याम भ्याइन भ्याइन ल है, ए भाँचे यार एउटा। ल ल ल खन्नु खन्नु, भ्याइन भ्याइन ल। आज मामाको र मेरो एकदम कम्पिटिसन चलिरहेछ है। मामाले कुनाको साइड, मैले छेउको साइड। आइ ल सक्यो सक्यो, एउटा सकेर क्यार्ने हो, अब माथितिर दपिन्छ फेरि। ल फाइनली एउटा चाहिँ भ्याइयो। अब हाम्रो टोली अगाडि बढिसकेको छ है। अब ट्याक्क टोली अब हाम्रो अर्को मिसनतिर त अगाडि बढिरहेको छौँ, तल्लो मिसनमा। तल्लो भ्याइसकेर माथितिर जानुपर्छ है त साथीहरू। ल फाइनली सबै खनेर भ्याइसकेको छ, यस्तो छ है त। यति मिहिनेत गर्नुपर्छ साथीहरू, किसानको छोरा भएपछि है। फाइनली हामी दोस्रो पनि सकाइसकेको छौँ। अब नास्ता सास्ता खानु पऱ्यो होइन। सर यो चाहिँ दोस्रो पनि सकियो है त, फिनिसिङ भइसकेको छ। अवस्था यस्तो छ, तर जति काम गरेँ पनि मलाई चाहिँ पसिना चाहिँ खासै आउँदैन है त साथीहरू। ल अब ट्याक्क नास्ता खानु पऱ्यो, भोक पनि लाग्यो, त्यतै भेटौँला। ल अब चाहिँ हाम्रो ट्याक्क नास्ता खाने ब्रेक भएको छ।
नास्तामा चाहिँ हाम्रो चाउमिन रहेको छ। ल मामा झ्याम्मा हान्ने एउटा। कस्तो भएको छ मामा?
हातले खाम क्या?
जसरी खाएन। ल है मामाले चाहिँ मिठो चाउमिन खानु भएको छ है।
अब मिलिरहन्छ त्यहाँ।
ल यतापट्टि यस्तो छ, मकै घारीमा बसेर होइन, सर मकै घारीमा बसेर चाहिँ मस्त
हिरा रोएर मामा जापान हुने दिदी कस्तो रुनु
चाउमिन खाएको छौँ। अनि हाम्रो अस्तिको योभन्दा अगाडिको भ्लग चाहिँ मैले हालेको थिएँ नि, जुन मकै खनेको, त्यो भिडियो देखेर चाहिँ हाम्रो दिदी चाहिँ हल्का इमोसनल हुनुभएछ, सायद याद आयो होला होइन, आफ्नो गाउँघरमा चाहिँ उयो यस्तै काम गरिरहेको होइन। जति जहाँ पुगे नि आफ्नो ठाउँको चाहिँ याद आउँछ नि त, आफ्नो ठाउँ भनेको आफू जन्मेको हुर्केको ठाउँहरू होइन, जहाँ पुगे पनि जति सेवा सुख आनन्द पाए पनि यस्तो आफ्नो ठाउँ चाहिँ दुःखै भयो
भाइले खान्छ चना खाने होला।
ए नेपालमा
भने बिर्सिन चाहिँ सकिन्न क्या साथीहरू। सो अब म पनि चाउमिन साउमिन खान्छु होइन, अझै एउटा गोरा माथि ठुलो गोरा बाँकी छ।
चाउमिनमा चना हाल्न कसले सिकायो नेपाललाई?
सो ट्याक्क यो सकिसकेपछि चाहिँ त्यो सक्यो, चाउमिन साउमिन खाएपछि चाहिँ त्यो पनि सक्नुपर्छ है त साथीहरू। ल हाम्रो हेड सेफ होइन त मामा, हजुर 22 वर्ष इन्डियामा सेफ गरेको, कस्तो छ चाउमिनको क्वालिटी? ठिक छ, मिठै छ?
यो चटनी
मामा हेड सेफ हो नि त हाम्रो मामा त। चटनी मलाई हालिदिनु, चटनी मलाई हालिदिनु परेछ। ल चटनी हालिदिनु न यहाँ।
भयो।
ल ल है त साथीहरू, नास्ता सास्ता खान्छ, अहिले भेटौँ ल। टक्क नास्ता सास्ता खाइयो है, अब चाहिँ ट्याक्क मासतिर जाँदैछौँ ठुलो खेतमा। अनि टक्क तपाईँलाई चाहिँ एउटा यो कुरा देखाइदियो होइन, हेर्नु साथीलाई छुने बित्तिकै ट्याक्क बन्द हुन्छ क्या यो। आमामामा नमस्ते भन्छौँ के अरे हामीले, नमस्ते झार भन्छौँ के अरे, नमस्ते होइन साँच्चै लजालु झार भन्छौँ के अरे, लजाएको होला नि ट्याक्क छुने बित्तिकै। अब हामीले चाहिँ यो सानो पनि गर्नुपर्छ। ओहो खुट्टा देख्यो। अनि अब चाहिँ हामीले गर्नुपर्ने चाहिँ यो छ है साथीहरू, पुरा यो ठुलो छ है। अब यो चाहिँ ठुलै छ, उहाँ छेउसम्म गर्नुपर्छ है। एकछिन अब कति टाइम लाग्छ। अब सर र मामाले खन्न सुरु गर्नु भएको छ है, अब हामी पनि खन्न जानुपर्छ है त। ल अहिले भेटौँ ल साथीहरू। ल फाइनली सकिसक्यो है हाम्रो चाहिँ मेलो। उहाँ पारिदेखिबाट गर्दै गर्दै आएको, उहाँ पारिदेखिबाटै फाइनली सकिसकेको छ। अब हामी घरतिर फर्किन लागिरहेको छौँ है साथीहरू। यो चाहिँ हामीले जम्मा आधी घन्टा भ्याइदियौँ है साथीहरू, उहाँ पारिदेखि र यो उता आधी चाहिँ गरेन मैले, आधी बाटो यता चाहिँ आधी घन्टा भ्याइदियौँ त चारजनाले होइन। अब चाहिँ टक्क मामाले कोदाली सोदाली मिलाउँदै हुनुहुन्छ। यस्तो छ है त अवस्था छैन। अब पँधेरामा जाने, पानी खाने होइन, मुख सुख धुने, फ्रेस हुने, अनि टक्क चिल पाराल दिउँसभरि रेस्ट गर्ने। तपाईँलाई कस्तो लागिरहेको छ? अब हाम्रो गाउँले जीवन यस्तै छ होइन साथीहरू, कहिले कता कहिले कता होइन, काम नगरिकन हुँदैन होइन। काम गरिसकेपछि आफ्नो फिजिकल पनि राम्रो हुने भयो, हेल्थको लागि पनि होइन। ल ठिक छ साथीहरू, अब पँधेरातिरै गएर भेटौँ। लजालु मुस्कान प्रेयसी, लजावती झार हो कि के भन्छ है, त्यही हो। यी हेर्नु त कस्तो लजाउँछ। ल साथीहरू, अब पँधेरातिरै भेटौँ ल। अनि दिनबाट सुवा गरिरहेको थियो अरे,
अनि त्यो भूकम्प जब ठुलो हुन्छ गुरुम्म सबैले सुनेको रे, आगो निस्किएको रे, ड्याममा पर्खेर बल्ल जतासुकै गएको रहेछ।
आगै निस्केको थियो अरे त्यो ठाउँमा, आगै निस्क्यो अरे त्यो ठाउँमा।
के रे बाबु, आगै निस्किएको अरे त्यहाँको मान्छेहरूले। घर त फेरि यति राम्रो राम्रो बनाएको छ, पुरै पहिलाको त ढुङ्गै ढुङ्गा, छाना ढुङ्गा।
ल है त साथीहरू, अब पँधेरामा नि मान्छेहरू टन्नै हुनुहुँदो रहेछ होइन, पानी थाप्ने मान्छेहरू। सो हामी चाहिँ त्यहाँ खासै भुल्लेन। अब चाहिँ खेतबाट नै घरतिर आउन लागिसक्यो होइन, ट्याक्क अहिले मामाको रुमतिर आउँदैछु। सो अब आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ होइन। आजको यो मेरो छोटो मिठो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो एउटा लाइक र कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला भन्न चाहेँ है। भन्दै अब चाहिँ अरू दिन चाहिँ अन्य टाइपको भ्लगहरू पनि ल्याउने छु है, राइडिङ अनि विभिन्न टाइप ठाउँहरू ट्राभल गरेको भ्लगहरू पनि म ल्याउने नै छु, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला है। भन्दै अब आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला है त साथीहरू। Bye bye,